नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी नेकपा एमाले, जो सत्तारूढ दलको प्रमुख पार्टी पनि हो र यो पार्टीले मङ्सिर 7 गते यानि कि भोलि काठमाडौँमा बृहत जागरण सभा गर्दैछ। सत्तामा रहेको दल किन सडकमा उर्लिँदैछ भनेर पनि एमालेलाई प्रश्न सोधिँदैछ। आम नागरिकका समस्याहरू सत्तामा सिंहदरबारभित्र बसेर गर्नुपर्ने दल लाखौँ कार्यकर्ता सडकमा उतारेर कसलाई यसले शक्ति प्रदर्शन गर्न खोज्दैछ भन्ने प्रश्नले पनि यति बेला एमाले घेरिएको छ। आज हामी एमालेको जागरण सभा यति बेला किन आइलाग्यो र यो जागरण सभा गर्नुका कारणहरू एमाले अर्थ्याउँदै आएको छ, यद्यपि त्यस विषयमा आज हामी मिहिन संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका स्थायी समिति सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हुन त मैले पृष्ठभूमिमा यहाँलाई अलिअलि सङ्केत त गरेँ, तपाईँहरू अहिले सत्तारूढ दलको प्रमुख दल अथवा नेपाली कङ्ग्रेस र एमाले सहितको दलको चाहिँ नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर,
अब यहाँहरूले जागरण सभाका लागि औँल्याएका केही कारणहरू पनि हामीले पढ्यौँ, सुन्यौँ, हेऱ्यौँ। ती कारणहरूलाई चाहिँ सिंहदरबारभित्र बसेर नीतिगत रूपमा निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेर गराउँदाखेरि प्रभावकारी हुन्छ भन्ने आम सुझाव पनि सुनिराखेका छौँ। त्यो गर्नुको साटो चाहिँ तपाईँहरू फेरि प्रतिपक्षले जस्तो शक्ति देखाउने, हामीसँग कार्यकर्ता छन् भन्ने हिसाबले चाहिँ सडकमा आउँदै हुनुहुन्छ। यो तारतम्यता कतै मिलेन कि के हो खासमा चाहिँ बुझ्ने गरी बुझाइदिनुहोस्।
अब यसमा प्रष्ट हुनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले ठिकै भन्नुभयो कि यति बेला नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुकमा दुई ठुला पार्टी मिलेको गठबन्धन सरकार छ। सरकारले खास गरिकन सरकारले सुशासन, विकास र समृद्धिको यात्रालाई सुनिश्चित गर्नका निम्ति, सुशासनलाई एउटा कार्यान्वयन गर्नका निम्ति या चाहिँ जनताले अपेक्षा गरेको सेवालाई या डेलिभरीलाई सुनिश्चित गर्नका निम्ति या रोजगारी र अवसरहरूको न्यायोचित वितरण गर्ने कुरा चाहिँ प्रबल रूपमा हामीले जनताको आवाजबाट सुनिरहेका छौँ। जनताबाट यो कुरा आइरहेछ। त्यसप्रति सरकारको र स्वयं पार्टीको पनि गम्भीर ध्यानाकर्षण भएको छ। तर त्यसको लागि एउटा राजनीतिक स्थायित्व अपरिहार्य रहेछ। राजनीतिक स्थायित्व अपरिहार्य रहेछ। तर अहिले समाजमा जुन खालका अराजकताहरू, विधिको शासनलाई नमान्ने, कानुनी राजलाई नमान्ने र अस्थिरताहरू सिर्जना गरेर मुलुकमा अराजकता फैल्याउने खालको जुन खालको परिस्थिति मुलुकमा देखा परेको छ र यो परिस्थितिलाई चिन्हित गरेर नेपाली जनताका बीचमा हामीले अहिले किन अस्थिरता र राजनीतिक अराजकताका विपक्षमा नेकपा एमाले उभिएको छ, विधिको शासनको पक्षमा किन नेकपा एमाले उभिएको छ, कानुनी राजको पक्षमा किन नेकपा एमाले उभिएको छ भन्ने कुरालाई दृष्टिगत गरिकन हामीले यति बेला यो मुलुकले, यो परिस्थितिले नै हामीलाई यस्तो ठाउँमा पुर्यायो कि हामीले पार्टीका दृष्टिकोणहरू, पार्टीका नीतिहरू, पार्टीका मान्यताहरू हामीले स्पष्ट गर्नुपर्ने परिस्थिति आयो।
यसका लागि चाहिँ सभा नै गर्नुपर्ने भयो।
म यसैमा मैले त्यही यसका निम्ति हामीलाई चाहिँ जरुरी भयो र हामीले अब के माध्यम प्रयोग गर्ने, जस्तो तपाईँले अहिले देखिरहनु भएको छ नि त, देशको प्रधानमन्त्रीको विपक्षमा, देशको एउटा प्रमुख पार्टीको प्रमुख नेताको विपक्षमा या एउटा प्रमुख घटक जनमतको हिसाबले पहिलो पार्टीका विपक्षमा जति खालका अनर्गल प्रचारहरू, भ्रमहरू सिर्जना गरेर नेपालको राष्ट्रिय राजनीतिलाई धुमिल पार्न खोजिरहेको चाहिँ वर्तमान सन्दर्भ छ। तपाईँहरू सबै भुक्तभोगी हुन्छ मिडियाका साथीहरू।
यसको मतलब चाहिँ
भने यसको मतलब के हो भन्दाखेरि हामीले यो कुरा पब्लिकमा राख्न चाह्यौँ।
पब्लिकमा राख्नको लागि चाहिँ यो सङ्ख्या नै भिड नै देखाउनु पर्ने त कारण थिएन होला, अथवा प्रधानमन्त्रीजीले टेलिभिजन सम्बोधन गर्न सक्नुहुन्थ्यो होला, अन्य माध्यमहरू अपनाउन सकिन्थ्यो होला।
होइन, भिड देखाउने यो होइन, मैले बुझेँ। मैले अब एउटा भाष्य हामीले के निर्माण गर्नु हुँदैन भन्दाखेरि सत्तामा भएका पार्टीहरू सडकमा जानु हुँदैन, जनताका बिचमा जानु हुँदैन भन्ने भाष्य निर्माण गर्ने होइन।
जनताका बिचमा जाने पनि त तरिका समय हुन त त्यसको लागि त आउँछ होला, तर
जनताको बिचमा त जान पाउनु पर्यो, ठिक छ। अब टाइम फ्रेम के हो, कुन उपयुक्त हुन्थ्यो भन्ने विषयमा यो जुन बहस भइरहेछ नि, यो त मलाई राम्रो भइरहेछ भन्ने लागिरहेछ। हामी के भनिरहेछौँ भन्दाखेरि यो गठबन्धन सरकार हो। गठबन्धन सरकारमा सबै नेकपा एमाले भनेका मात्रै या नेपाली कङ्ग्रेसले भनेका मात्रै या सत्ता गठबन्धनमा सामेल भएका राजनीतिक दलहरूले भनेका मात्रै नीतिहरू कार्यान्वयन हुने स्थिति छैन। त्यो त सम्झौताबाट, एउटा सहमतिबाट, सहमति गराएर मात्रै हामी अगाडि जान्छौँ भन्दा त पार्टीका आफ्ना ओपिनियनहरू पनि त छन् नि त, पार्टीका आफ्ना दृष्टिकोणहरू पनि छन्, पार्टीका आफ्ना चाहिँ सोचाइहरू छन्, आफ्ना चाहिँ नीतिगत आफ्ना चाहिँ भनाइहरू छन् भनेपछि पार्टीको तर्फबाट यहाँ समस्या भएको चाहिँ के हो भने सम्माननीय प्रधानमन्त्री चाहिँ सरकारको नेता पनि, प्रधानमन्त्री पनि र पार्टीको अध्यक्ष पनि भएको हुनाले यो कुरा उठेको हुनुपर्छ जस्तो लाग्छ मलाई। हामीले मूलत पार्टीका ओपिनियनहरू सार्वजनिक गर्न खोजेका हौँ। त्यसैले यसपटक हामीले जनतालाई नै अपिल गर्न चाहिँ चाह्यौँ।
तर पनि कतिपयले यो तपाईँहरूको जागरण सभालाई, किनकि म तपाईँलाई अलिकति आलोचनात्मक प्रश्नै गर्छु, यसलाई चाहिँ प्रतिपक्षीलाई हामी कमजोर छैनौँ, यो प्रतिपक्षीलाई अलिकति त्रासमा राख्न, प्रतिपक्षीलाई साइजमा देखाउन सत्ता पक्ष सडकमा ओर्लियो। एमाले अहिले यो चाहिँ बेमौसमी काम गरिराखेको छ। जुन काम उसले नीतिगत रूपमा सरकारमा रहेर गर्नुपर्ने कामहरू मास जम्मा गरेर गर्नुपर्ने, त्यसरी चाहिँ त्रासमा राख्नुपर्ने अवस्था थिएन।
तपाईँले भनेको कुरामा केही गम्भीरता पनि होला नि, तर तपाईँलाई म एउटा बडा बिटर अनुभव लाग्ने तपाईँले मैले एउटा के तथ्य राखौँ भने सार्वभौम पिपुलबाट निर्वाचित भएका सार्वभौम संसदले सहकारीमा अनियमितता भयो, घोटालाबाजी भयो र त्यसको चाहिँ छानबिन हुनु पर्यो भनेपछि चारै ठाउँबाट, हजारौँ ठाउँबाट यसमा चाहिँ के अरे छानबिनको माग भएपछि सार्वभौम संसदले एउटा चाहिँ छानबिन समिति बनायो।
त्यो जगजाहेर छ।
त्यो जगजाहेर छ दुनियाँलाई। तपाईँले हेर्नुहोस् न कस्तो नौटङ्की छ। छानबिन समितिले एउटा प्रोसिडियर पुरा गरेर संसद मार्फत प्रधानमन्त्री मन्त्री परिषदमा रिपोर्ट पठायो। क्याबिनेटले त्यसमा छलफल गरेर गृह मन्त्रालयलाई आवश्यक कानुनी कारबाहीका निम्ति अगाडि बढायो र त्यो अहिले त्यो मुद्दा चाहिँ एउटा अनुसन्धानमा, व्यापक अनुसन्धानको प्रक्रियामा छ।
अनुसन्धानभित्र छ।
झन्डै 500-600 मान्छेहरू चाहिँ गिरफ्तारीको चाहिँ एउटा प्रक्रियामा छन्, गिरफ्तार भइरहेछ। भनेपछि कोही गिरफ्तार नहुँदा केही नहुने। प्रत्येक सहकारीसँग जोडिएको व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ गिरफ्तारीमा परेपछि उसलाई चाहिँ गिरफ्तार गर्नु भएन, ऊमाथि चाहिँ पूर्वाग्रह राखो सरकारले भनेर तपाईँले सडकमा के देखिरहनु भएको छ?
भनेको अब राष्ट्रपाल त्यसो गर्यो, अब हामी पनि सडकमा आउँछौँ भने जस्तो त भयो नि त यो यहाँको कुराहरूले त।
त्यो होइन, त्यो होइन, त्यो होइन। हामीले रासोपाको विरुद्ध पनि गरे होइन, यो कुनै दल विशेषका विरुद्ध पनि गरे होइन। हामीले मात्रै के भनेको भने यो अराजकता, त्यो अस्थिरता सिर्जना गर्न जरुरी छैन। नेकपा एमाले बिल्कुल विधिको शासनको पक्षमा छ, कानुनी राजको पक्षमा छ। नेकपा एमाले सुशासनलाई कायम गर्नका निम्ति एउटा प्रक्रियाबाट काम आरम्भ गऱ्यौँ र हामी चाहिँ अनुसन्धानको फेजमा भएको, अभियोजनको फेजमा भएको, कानुनी प्रक्रियाको फेजमा भएको विषयलाई सडक तताएर, सडक चाहिँ जाम गरेर यो चाहिँ अन्याय भयो भनेर भन्ने भन्दा पनि तपाईँले पर्खेर कानुन निरूपणको प्रक्रियालाई पर्खनु पर्थ्यो।
ठिक छ, यहाँको हो होइन, यहाँको तर्कसङ्गत मैले
जस्तो एमाले पर्ख्यो नि त। तपाईँलाई मैले एउटा उदाहरण, होइन म एउटा सानो चाहिँ निवेदन यहाँ गर्ने पऱ्यो, किनभने एमाले त पर्ख्यो नि त। एमालेबाट निर्वाचित भएको प्रदेश सभाको माननीय प्रदेश सभाको आन्तरिक मामला मन्त्री एउटा केसमा चाहिँ उहाँलाई अभियुक्त बनाइयो, तपाईँले देखिरहनु भएको छ।
अहिले पनि उहाँ पनि पक्षमा हुनुहुन्छ,
उहाँ पनि अहिले के अरे भनौँ पूर्वपक्षमा हुनुहुन्छ भने त नेकपा एमाले त काहीँ आँसु झारेन नि त, नेकपा एमाले त काहीँ जुलुस लिएर गएन नि। उल्टै उहाँलाई कानुनी प्रक्रियालाई पुरा गर्नका निम्ति छानबिनमा कुनै पनि अनुसन्धानमा कुनै किसिमको पनि प्रभाव नपरोस् भनेर त हामीलाई पार्टीले त सम्पूर्ण जिम्मेवारीबाट मुलम्बन गरेर मात्रै होइन, सङ्गठित सदस्यबाट सयौँ वर्ष त्याग र बलिदान गरेर प्राप्त गरेको सङ्गठित सदस्यबाट पनि निलम्बन गरेर छानबिन प्रक्रियालाई अगाडि बढाएर भन्यौँ हामीले।
पार्टीले उहाँलाई मुक्त गरिदिएको छ, उहाँका जिम्मेवारीलाई मुक्त गरिदिएको छ।
उहाँको दशौं वर्षको त्याग त्यसो होला।
त्यागलाई पनि हामीले भन्यौँ र उहाँलाई हामीले के भन्यौँ भन्दाखेरि तपाईँ कानुनी सफाइ लिएर आउनुहोस् भनेर भन्यौँ।
ल ठिक छ, त्यहाँ
भन्दाखेरि यति पनि धैर्यता छैन, यति पनि धैर्यता छैन भनेपछि
अब ल ठिक छ, उनीहरूले त्यो जुन यहाँले अघि भन्नुभयो, बडा गम्भीर विषय उठाउनुभयो कि उनीहरूको आन्दोलनले गर्दाखेरि आम मान्छेहरू, गरिखाने मान्छेहरूलाई चाहिँ आवाजावतमा समस्या छ, अदालतका अगाडि गेट अगाडि एक किसिमको चाहिँ एउटा चाहिँ भिड खडा गरिएको छ, यसले एउटा वातावरण पनि राम्रो बनाउँदैन।
हो हो
ठिक हो, यसका लागि त राज्यका अङ्गहरू, राज्यका संयन्त्रहरू अब काम नलाग्ने भए, एमाले सडकमा नआएसम्म यी स्थिति चाहिँ ठिक ठाउँमा नआउने भए, अब यसका लागि चाहिँ एमाले पनि मान्छे चाहिँ सडकमा ल्याउनु पर्यो अनि चाहिँ ठिक हुन्छ भन्ने बुझाइ हो तपाईँहरूको?
त्यो होइन, त्यो त्यस्तो होइन। मान्छेलाई चाहिँ के अरे पार्टीको आफ्नो पोजिसन क्लियर गर्न खोजे हो तपाईँलाई भन्दाखेरि, होइन क्लियर गर्न खोजे हो।
पोजिसन क्लियरै छ, यहाँहरू त सब संसदको ठुलो दल, जनमतका हिसाबले पहिलो दल भनिराख्नु भएको छ।
त्यसो हुनाले चाहिँ होइन पोजिसन होइन नीतिगत रूपमा तपाईँलाई म के भन्छु भने नीतिगत रूपमा हामी जब यो व्यवस्था, यो संविधान, यो कानुनप्रति हाम्रो प्रतिबद्धता छ, यसमा हाम्रो कमिटमेन्ट छ, लोकतान्त्रिक मूल्य मान्यताप्रति हाम्रो कमिटमेन्ट छ, यो संविधानको कार्यान्वयनप्रति हाम्रो कमिटमेन्ट छ, कानुनी राजप्रति हाम्रो कमिटमेन्ट छ, विधिको शासनप्रति हाम्रो कमिटमेन्ट छ भने त्यसलाई तदनुरूप नै नेकपा एमाले अगाडि बढ्न चाहन्छ र सबै राजनीतिक दलहरूले कानुनी राज्यको विधिको शासनको कुरालाई स्वीकार गर्नुपर्छ र कुनै पनि मुद्दा अनुसन्धानको तहमा छ, कुनै व्यक्ति विशेषको किन नहोस्, त्यो एमालेको मात्रै, एमालेको नै किन नहोस् भने मैले, कङ्ग्रेसको किन नहोस् या अर्को कुनै किन नहोस् भन्दा छानबिनले आवश्यकता ठानेको बेला कुनै पनि व्यक्तिलाई छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ, अभियोजन गर्न सक्छ या न्यायिक प्रक्रियामा लान सक्छ।
होइन, यो त विश्वकै न्यायिक प्रक्रियाको मान्यतै हो नि, मान्यता नै हो नि यो त हो।
त्यो कुरालाई होइन मानिएन नि, मानिएन नि तपाईँले होइन त्यो कुरो ठिक हो, नमाने अब एउटा चाहिँ नमानेको होइन अङ्ग छन्, अङ्गको तर्फबाट पनि राज्यले गर्ने कुरा आफ्नो ठाउँमा गर्छ, पार्टीको तर्फबाट हामीले अपिलिङ गर्न खोजेका।
नमान्दाखेरि राज्यका अङ्ग छन् होला। ल ठिक छ, तपाईँहरूको यो अपिलिङ गरिरहँदाखेरि यहाँहरूले 1 लाख कार्यकर्ताहरू सडकमा ल्याउने भन्नुभएको छ, त्यो अनुसार आफ्ना विभिन्न जनवर्गीय सङ्गठनहरूले काम पनि गरिराखेका होलान्, भोलि कति आउँछन् त्यो भोलिको थाहा पनि भइहाल्छ।
हजुर बास बास
अब यो काठमाडौँको ट्राफिक अस्तव्यस्तको कुरा अघि यहाँले पनि भनिहाल्नुभयो, एउटा सत्ताधारी दल सडकमा लाखौँ कार्यकर्तासहित सडकमा आउँदाखेरि त्यस दिन गरी खाने वर्गहरू त खुसी पक्कै हुँदैन होला, आवागमनमा समस्या पर्ला।
ठिक हो।
अब एमालेका कार्यकर्ताहरूलाई त ल हामीले पनि यति शक्ति प्रदर्शन गऱ्यौँ भन्ने एक किसिमको आत्मरति, एक किसिमको सन्तोष त प्राप्त होला, तर आम मान्छेलाई चाहिँ यो भेलाले के सन्तोष दिन्छ, के त्यसले चाहिँ परिणाम दिन्छ?
अब निश्चित रूपमा हामीले वास्तवमा तपाईँले एक ठाउँमा तोकिएको कार्यक्रम पनि तलको सुझाव, टिप्पणी, आलोचना, विभिन्न ट्राफिकको चाहिँ सुझाव सबै कुरालाई ध्यानमा राखिकन हामीले कम डिस्टर्ब हुने, कम क्षति गर्ने ठाउँमा राजदरबार मार्गमा चाहिँ यो प्रोग्रामलाई गर्ने गरी दुवैतिरका बाटोहरू खुल्ला गरेर यो वातावरण निर्माण गर्ने गरी हामीले कार्यक्रमको स्थल पनि, सभा स्थल पनि हामीले परिवर्तन गऱ्यौँ।
अस्ति जुन नयाँ वर्षको बेलामा गरिरहेको थियो त्यही हो, त्यही ठाउँमा।
हो, त्यसैले हामीले परिवर्तन गऱ्यौँ भनेको कुरा अर्थ के हो भने हामीले जनताको त्यो विषयप्रति पनि नेकपा एमाले बढ्ता संवेदनशील छ र हामीले त्यस अन्तर्गत उहाँहरूलाई पर्न गएको क्षतिप्रति हामीले कमभन्दा कम समयमा त्यसलाई सकेर उहाँहरूलाई चाहिँ के अरे भनौँ हामीले यो कुरा अपिल पनि गरेका छौँ, लोकल कमिटीहरूले अपिल पनि गरेका छन्। त्यसप्रति नेकपा एमाले पुरै अनदेखा छ भन्ने होइन, नेकपा एमाले यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक ध्यान दिएर हेरेको छ, गम्भीरतापूर्वक लिएको छ। तर एउटा परिस्थिति नै त्यस्तो के अरे आइलायो कि पब्लिकमा हामीले गएर अपिलिङ गर्नुपर्ने परिस्थिति आएर त्यो ठाउँमा हामी जाँदैछौँ भन्ने कुरा हामीले राखेका छौँ।
ओके, अब तपाईँ पार्टीको स्थायी समिति सदस्य पनि हुनुहुन्छ, यो विषयलाई किन बढी तन्काउने, यहाँले स्पष्टीकरण दिइसकिहाल्नुभयो यो जागरण सभाको विषयमा। स्थायी समितिको सदस्य अनि सँगसँगै प्रचार विभागको प्रमुख भएको हिसाबले अहिले पछिल्लो समय जो एकजना व्यक्तिले कम्बोडियासँग जोडेर प्रधानमन्त्री यहाँका पार्टीका अध्यक्षलाई जुन हिसाबले एउटा अफवाह हल्ला निराधार भनिएको छ र ती व्यक्ति अहिले कानुनी प्रक्रियामा पनि छन्, त्यही मुलुक जोडिएर जो यो जागरण सभा यहाँहरूले बृहत गर्ने भनिराख्नु भएको थियो, यो बृहत गर्ने जागरण सभाका संयोजकै गैराती त्यता जानुभयो, अब भोलि सभामुख जाँदै सोही देशमा जाँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। यो विषयलाई जोडेर फेरि प्रश्नहरू उठेका छन् र कतिपयले अब यो अब सिगारी हराउनु र बाघ कराउनु उस्तै भएको हो कि अथवा त्यसमा के तादात्म्यता छ? यो जुन हिसाबले प्रश्न उठेका छन्, यो प्रश्नलाई चाहिँ तपाईँले के जवाफ दिनुहुन्छ?
अब यसमा तपाईँले दुईटा प्रसङ्ग उठाउनुभयो। एउटा चाहिँ अहिलेको जागरण सभाको संयोजक आइक्यापको कार्य समितिको व्यक्ति हो। यो बस योभन्दा अगाडि उहाँ विदेश विभाग प्रमुख हुनुहुन्थ्यो।
जति बेला उहाँ विदेश विभाग प्रमुख हुनुहुन्थ्यो।
अब आइक्यापको सदस्य जिम्मेवार व्यक्ति भएको हुनाले आइक्यापको मिटिङमा जाने हो व्यक्ति त्यहाँ चाहिँ रिप्रेजेन्ट गर्नुभएको थियो, उहाँ नै जान जरुरी थियो। र उहाँले पहिले पनि मेरो आइक्यापको मिटिङ छ, म जानुपर्छ, मलाई चाहिँ जाने भन्ने चाहिँ अध्यक्ष महासचिवको निर्देशन छ भन्दा भन्दै पनि हामीले यो काठमाडौँ, भक्तपुर, ललितपुर र जनसङ्गठनहरू समेतको उपस्थिति गराउने भएको हुनाले बागमती प्रदेशको इन्चार्जलाई संयोजक बनाऊ र भोलि त्यस्तो परिस्थिति आउन सक्छ भन्ने कुरालाई त्यतिखेरै हामीले देखेन, किन त्यो त पूर्व निर्धारित कार्यक्रम थियो। यो केसहरू उठ्नुभन्दा पूर्व निर्धारित कार्यक्रम थियो भनेपछि हामीले बागमती प्रदेशको अध्यक्षलाई त्यसको सहसंयोजक बनाएको, किन तपाईँ जाँदाखेरि उहाँमा हस्तान्तरण गर्ने गरी भनेर पूर्व नै हामीले भनेका हौँ। नम्बर कुरा यो हो।
ठिक छ।
दोस्रो कुरो के छ भन्दाखेरि जहाँसम्म अब कम्बोडियाको विषय लिएर चाहिँ अब एकजना व्यक्तिले मलाई त्यति चाहिँ उहाँको नाम लिएर पनि त्यति मलाई त्यति राम्रो लागिरहेको छैन, किनभने जसको कुनै ग्राउन्ड छैन, जहाँ कुनै तथ्य छैन, जहाँ कुनै इभिडेन्स छैन, त्यहाँ आफैले राखेका तथ्यहरूमा कन्ट्राडिक्ट गरेको गरेछ। एकको चिठी अर्को मिल्दैन, हस्ताक्षर मिल्दैन, नाम मिल्दैन। हाम्रो पार्टीको अध्यक्ष यो देशको सम्माननीय प्रधानमन्त्रीको नाम केपी शर्मा ओली हो। तपाईँले नागरिकता पल्टाएर हेर्नुहोस्, या उहाँको मतदाता नावली पल्टाएर हेर्नुहोस्, या उहाँको चाहिँ के अरे भनौँ अहिले चाहिँ पदमा ग्रहण भइरहेका पटक पटक एमपी भएको मान्छे त्यहाँ हेर्दाखेरि उहाँ केपी शर्मा ओली हो, खड्गप्रसाद ओली होइन। होइन, एउटा कुरा त त्यो तथ्य त्यहाँ मिलेन। उहाँले जसरी जस्तो हस्ताक्षर जे चिज चाहिँ काल्पनिक ढङ्गले त्यहाँ राखिएका छन्, त्यसो हुनाले अब यसको ठाउँमा दुईटा मात्रै विकल्प छ, कि त यो उहाँले पुष्टि गर्नु पर्यो, कि त राज्यको कानुनको सामना गर्नु पर्यो। अर्को विकल्प छैन, अर्को ठाउँ तेस्रो ठाउँमै छैन।
छैन। ती व्यक्ति त फेरि हिजो तपाईँहरूको पार्टीको मापदण्ड पनि मिचेर उहाँहरूलाई त्यो व्यक्ति आउँदाखेरि त एमाले के किन होला जस्तो गरेर चितवनबाट केन्द्रीय सदस्य बनाइएको व्यक्ति हो।
होइन, त्यो ठिक हो, होइन त्यो होइन हो, त्यो ठिक हो, होइन त्यो चाहिँ अब यस्तो छ, होइन यस्तो के छ भने हाम्रो चाहिँ कतिपय एमपीहरू या केन्द्रीय सदस्यहरू पनि उहाँहरूको अब राष्ट्रिय उद्योगपतिका हिसाबमा उहाँहरूको प्रतिनिधित्व गर्दै कमिटीहरूमा पनि रिप्रेजेन्ट गर्छन्, अब पार्लियामेन्टमा पनि रिप्रेजेन्ट गराउने गरेका छ।
फेरि
त्यस हिसाबले उहाँ आउनुभयो, आएकै हो नि त, त्यो साँच्चै कुरा हो, ल्याएकै हो, साँच्चै कुरा हो।
ल्याएकै हो नि चितवनबाट।
त्यसलाई हामीले एकदम अदेखा हुँदै होइन भनेकै छैन, त्यो त आँखो देखभाल सबै तथ्य प्रमाणहरू आएकै हो। तर जहाँबाट उहाँले आफ्नो आचरण देखाउनु भयो, उहाँले जुन किसिमको आचरण देखाउनु भयो त्यसपछि उहाँलाई हटाइएकै हो।
भनेपछि पार्टी नेतृत्वले त्यति बेला गल्ती चाहिँ गरेको हो, उहाँलाई ल्याउनुमा गल्ती चाहिँ भयो,
त्यो चाहिँ हामी अहिले त्यो त हामीले आत्मसमीक्षा गरिसकेका छौँ। अब त्यसलाई अब गल्ती भयो भनेर काहीँ लेखेका छैन, होइन त्यो अब त्यो त गल्ती भयो भन्ने कुरा त आत्मसमीक्षामा आइसक्यो।
गल्ती भयो, तर गल्ती गर्यो। ल ठिक छ।
त्यसैले म के भन्छु भने अब त्यो व्यक्ति जसरी आक्षेप ल्याउन सोसल मिडियाको दुरुपयोग गरेर, यहाँ दुईवटा कुरा छ।
अब यहाँले
एउटा त उहाँले सोसल मिडियाको दुरुपयोग गरेर हाम्रो पार्टीको अध्यक्ष देशको प्रधानमन्त्रीमाथि अनग्रल, भ्रमपूर्ण, प्रायोजित, यो उहाँ होइन डिजाइन गर्ने, तपाईँले डिजाइन गर्ने मान्छे पनि अर्कै छ, डिजाइन गर्नेहरू पनि एकपछि अर्को त्यो चाहिँ तानिँदैछन्, डिजाइन गर्ने अर्कै छ।
कोही माथि पनि, प्रधानमन्त्री माथि मात्रै होइन, कोही माथि पनि।
डिजाइन गरेर प्रायोजित ढङ्गले जसरी पार्टीको नेतृत्व देशको नेतृत्वमाथि चाहिँ हमला गर्ने दुष्प्रयास भएको छ। अब यहाँ दुईटा मात्रै सवाल आउँछन्, एउटा उहाँले कि पुष्टि गर्नु पर्यो, पुष्टि गरे एउटा रिजल्ट हुने भयो, अब पुष्टि नगर्दाखेरि कानुनको सामना गर्नु पर्यो, अर्को तेस्रो बाटो छैन।
ल ठिक छ। अब यही केस आइसके पछाडि पनि लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा भन्न पाइन्छ। हिजो लोकतन्त्र ल्याउने यी दलहरूले पनि कुनै बेला राजपरिवारका नामै जोडेर स्विस ब्याङ्कमा यति पैसा छ भनेर सडकमा उफ्रिँदै गर्दाखेरि पनि त्यो बोले बापतमा त्यति बेलाका शासकले यी नेताहरूलाई जेलमा हालेनन्। हिजो यिनै नेताहरूले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई लौडाकाण्ड, धमिजाकाण्ड, गिरिजाजी भारततिर जाऊ, यता जाऊ, उता जाऊ, यस्ता किसिमका नारा लगाउँदा पनि बोलेकै भरमा चाहिँ कारवाही नहुने। अहिले आएर लोकतन्त्र, सम्पूर्ण जनसङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने दलहरूबाटै बोलेकै आधारमा एउटा नागरिकमाथि यति साह्रो गरिनुहुन्छ भनेर पनि प्रश्न गर्नेछन्।
होइन, यो त अहिले के छ भने तपाईँलाई प्रश्नका निम्ति प्रश्न गर्नेहरूको नेपालमा कमी छैन।
होइन, यहाँसँग समाधान गर्दा मैले यो प्रश्न राखिदिएँ।
त ठिक छ, मैले तपाईँलाई मैले के निवेदन गरेँ भने यसले एउटा त कुनै पनि जिम्मेवार नागरिकले कुनै तथ्य प्रमाण भएको भए औपचारिक रूपमा सभ्य सरल सुशील ढङ्गले सरकारका संवैधानिक निकायहरू छन्, उहाँका तथ्य प्रमाण भएको भए पहिले उहाँ त्यहाँ जानु पर्थ्यो, विधिपूर्वक जानु पर्थ्यो नि त। उहाँलाई कानुनी कारवाही नै गराउनु थियो या काहीँ त्रुटि भएको छ भन्ने उहाँलाई लागेको थियो भने जानुपर्ने ठाउँ त्यहाँ थियो। किनभने तर त्यो कुनै तथ्यमा आधारित थिएन, भ्रमपूर्ण थिए। एउटा चाहिँ जमात तयार गर्न सकिन्थ्यो कि भन्ने कुराले प्रायोजित समाचार भएको हुनाले उहाँको रोजाइ सोसल मिडिया भयो। त म सँगसँगै त्यसको एउटा व्यक्तिको पनि एउटा जवाफदेहिता हुन्छ, एउटा व्यक्ति स्वयं व्यक्तिको पनि एउटा कोड अफ कन्डक्ट हुन्छ, एउटा आचरण हुन्छ।
आचरण हुन्छ नि।
तपाईँले कस्तो समाज निर्माण गर्न खोजिरहनु भएको छ? राष्ट्रिय एकतालाई छत्ताछुत्त पारेर, हाम्रा गरिमा मूल्य मान्यताहरूलाई छताछुल्ल पारेर त्यसलाई चाहिँ अराजकताका विरुद्ध चाहिँ मुलुकमा अराजकतातर्फ चाहिँ मुलुकलाई धकेलेर यहाँ व्यक्ति होइन सिस्टममाथि नै प्रश्न उठाउने चाहिँ काम त भइरहेछ नि। बाहिरी भित्री जो खेल भइरहेछ नि खबर छ भन्ने कुरा
यो किन भइराखेका छ? अझ विशेष गरी एमाले लक्षित प्रहारहरू चाहिँ बढी किन भइराखेका छन्?
होइन, त्यो एकदम नै डेफिनेट एमाले लक्षित नै किन भइरहेछ भन्दा नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले नाकाबन्दी हुँदाखेरि लडेको हेर्नुहोस् त, सीमा समस्याको बारेमा बोलेको हेर्नुहोस् त, राष्ट्रिय एकताको पक्षमा लिएको अडान हेर्नुहोस् त, राष्ट्रियताको सन्दर्भमा लिएको अडान हेर्नुहोस् त, राष्ट्रिय एकताको सन्दर्भमा लिएको अडान हेर्नुहोस् त, देशको सार्वभौम सत्ताको पक्षमा लिएको अडान हेर्नुहोस् त, नेपालको मौलिक विकासका निम्ति एउटा राष्ट्रिय आकाङ्क्षा नै तयार गरेर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अगाडि सारेर मौलिक विकासको अवधारणा सारेको हेर्नुहोस् त। यी सारा कुराहरू राष्ट्रलाई मुख्य केन्द्रमा राखेर हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले मुलुकको रक्षाको निम्ति, मुलुकको राष्ट्रियताको निम्ति, राष्ट्रिय एकताको निम्ति, सार्वभौम सत्ताको निम्ति, विकासको नयाँ मोडलका निम्ति, या यति मात्रै होइन, देश सानो हुँदैमा गरिब हुँदैमा मुलुकको सार्वभौम सत्ता चाहिँ गरिब हुँदैन, सानो हुँदैन।
सानो हुँदैन,
सार्वभौम सत्ता चाहिँ त्यो चाहिँ समानताको आधारमा हुनुपर्दछ, समान हुन्छ।
हरेक देशको समान हुन्छ। यति
सार्वभौमिक समानताको आधारमा एक देश र अर्को देशको बीचको सम्बन्ध चाहिँ कायम हुनुपर्छ भन्ने नेसनलिस्ट अडान राखे बापत आज नेकपाको अध्यक्ष भए र यी कुरा राखे बापत हाम्रो पार्टीको प्रमुख नेता र सिङ्गो पार्टीमाथि चौतर्फी हमला भइरहेछ।
यो भइरहेको छ। अब ल ठिक छ,
यसलाई यसको प्रतिवाद जनबलको आधारमा मात्रै सम्भव छ।
अब जनबल
जनमतको आधारमा, मैले जनबल भनेको फेरि तपाईँले कुनै लाठी मुङ्ग्रीको कुरा गरे होइन, मैले जनबल भनेको जनमतको आधारमा, जनमतको आधारमा, जनआधारलाई बलियो बनाएर।
लाठी मुङ्ग्री जनमत ठिक छ, जना
त्यसैले हामीले के भनेका छौँ भने त्यसकारण नेकपा एमाले आजको सन्दर्भमा राष्ट्रिय शक्ति त हुँदै हो, त सुदृढ एकताबद्ध निर्णायक राष्ट्रिय शक्ति नबनाइसकेसम्म एमालेलाई आफ्नो कुरा लागू गर्न, राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, विकास निर्माणको नयाँ मोडलको पक्षमा चाहिँ आफ्नो कुरा अगाडि राख्नको लागि कठिनाई हुन्छ।
यति
त्यसैले सुदृढ पार्टीको आवश्यकता छ भनेर हामीले भनिरहेछौँ।
तर यति हुँदा हुँदै पनि जस्तो यहाँले दृष्टान्त दिनुभयो उदाहरणसहित राष्ट्रियताका सवालमा, सीमाका विषयमा, सार्वभौमिकताका विषयमा अध्यक्ष कमरेड ओलीले गर्नुभएका कुराहरू देखाउँदै तपाईँले जुन दृष्टान्त दिँदाखेरि त यी सबै कुराहरू त आम मान्छेले बुझ्नु पर्थ्यो होला, पार्टीकै कतिपय नेताहरूले पनि सम्मान गर्नु पर्थ्यो होला। उहाँको जुन साग त्यति बेला जति बेला नाकाबन्दीको कुरा यहाँले उठाउनुभयो त्यति बेला केपी ओली जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यहाँ त्यहाँ I love you KP बा भन्ने जमात हामी सुन्थ्यौँ, देख्थ्यौँ। उहाँलाई हेर्न, छुन, उहाँले बोलेका भाषण सुन्न जाने मान्छेहरूको एक किसिमको एउटा चाहिँ भिड लाग्थ्यो। तर अहिले वहीँ केपी ओलीले बोलेका कुराहरूलाई, वहीँ केपी ओलीले गरेका निर्णयहरूलाई पार्टीभित्रै केही नेताहरूले फरक मत राख्ने, सामाजिक सञ्जालमा त्यसको चाहिँ प्रतिवाद गर्ने, जस्तो कि यहाँहरूले पार्टीका कार्यालय निर्माणका लागि जुन जग्गा दान लिनुभयो त्यस विषयमा पार्टीभित्रका नेताहरूको असन्तुष्टि अनि सार्वजनिक समारोहमा केपी ओली गएका ठाउँमा लाग्ने नाराबाजीहरूले त फेरि उहाँको साख खस्किँदो गएको देखिराखेको छ।
होइन, यस्तो छ, तपाईँले यो समय सधैँ एकनासको हुँदैन। तपाईँले नाकाबन्दी विरुद्ध लडेको बेलाको समय र आजको समय भिन्न समय हो। त्यसकारण समय सापेक्षतामा विषयवस्तुहरूलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँले मिनबहादुर गुरुङको प्रसङ्ग ल्याउनु भयो नि, जग्गा डोनेसनको कुरा, त्यो त हामीले सार्वजनिक रूपमा लुकाएर टेबल मुनि चाहिँ हात राखेर नजराना लिएर तिमीले लिए जस्तो सुन्नु न, तिमीले दिए जस्तो गर, तर मान्छेले थाहा पाउँछन्, गोप्यमा गरौँ भनेको भए एउटा कुरा हुन्थ्यो होला।
होइन नि, त्यो त
तर नेकपा एमाले त्यो चाहेन। नेकपा एमाले संविधानले परिकल्पना गरेको, संविधानले गरेको व्यवस्था बमोजिमको राजनीतिक दल सम्बन्धी ऐनहरूमा भएको व्यवस्थालाई ध्यानमा राखेर हामीले सार्वजनिक र खुल्ला ढङ्गले दिएको कुरालाई स्वीकार गरेको यो एउटा कुरा, यो साँचो हो।
ठिक छ,
त्यसमा केही साथीहरूको अभिव्यक्ति चाहिँ यसो गर्नु चाहिँ उचित थिएन भन्ने आयो, त्यो पनि सार्वजनिक भइसकेको कुरा हो। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि त कि त नेपालका पार्टीहरू सञ्चालन सम्बन्धी संवैधानिक हिसाबले नयाँ एउटा कुनै वैकल्पिक बाटो मापदण्ड बनाउनु पर्यो, राष्ट्रिय पार्टीहरूलाई राज्यले नै के गर्ने एउटा पोलिसी बनाउनु पर्यो, कि त पार्टीहरूले भन्न सक्नु पर्यो, यो त एउटा पार्टीको कुरा मात्रै होइन, हामीले चन्दा डोनेसन कसैबाट पनि लिँदैनौँ भनेर भन्नु पर्यो।
मापदण्ड
आज तमाम पार्टीहरूका केन्द्रीय कार्यालयहरू बनेका कसको कहाँ कहाँ चाहिँ डोनेसन छ त्यो पनि हेर्न सक्नु पर्यो। तर अहिले समस्या के छ भने नेकपा एमाले मात्रै आफ्नो अडानमा अडियो, त्यसो हुनाले एमालेलाई जसरी पनि खुम्च्याउनुपर्छ भन्ने हिसाबले एमालेका विरुद्धमा जुन खालको मुकाबिला भइरहेछ, कतिपय साथीभाइहरूले यो तथ्यलाई नबुझेर अब उपयोग नै भइहाल्नुभयो भनेर नेता तहका साथीलाई मेरो मुखबाट भन्नु त त्यति उचित भएन।
पनि उपयोग हुनुभयो।
त विषयको गम्भीरतालाई र गहिराईमा गएर बुझेर आत्मसात नगरेको जस्तो चाहिँ देखिया छ। ती साथीहरू पनि अहिले समीक्षा गरिरहेछ।
ओके, अब अन्तिम अन्तिममा छौँ। फेरि मैले जागरण सभामै जोडेँ यहाँलाई, जुन जागरण सभा गर्दै हुनुहुन्छ, यहाँहरूलाई लाग्दैन यस्तै चाहिँ सुशासन सभा गरौँ, विकासका लागि सबै दलको सर्वदलीय सभा गरौँ, मानिसहरूमा चाहिँ अहिले जति पनि आक्रोश, जति पनि राजनीतिक दलहरूप्रति जुन एउटा वितृष्णा छ, यो सुशासन भइदिएको थियो भने सायदै यति धेरै हुँदैन थियो होला। दिनदिनै भ्रष्टाचारका नयाँ कुराहरू जोडिन्छन्। अहिले नै तपाईँले हेर्नुभयो भने 3 जना त पूर्व मन्त्रीहरू प्रहरी कस्टडीमा हुनुहुन्छ, त्योभन्दा अगाडिका मन्त्रीहरू जेलमा हुनुहुन्छ, मन्त्रीहरू जोडिने क्रम रोकिएको छैन, भोलि अर्को कुनै प्रकरण आउला भन्ने त्रास त्यत्तिकै छ। यस अर्थले हेर्दाखेरि एउटा ठुलो सर्वदलीय सुशासन सभा गरौँ ताकि नागरिकलाई चाहिँ अब हामी मुलुकलाई सुशासनमा लैजान्छौँ भन्ने तरिकाले आश्वस्त पार्न सकौँ भन्ने किसिमको सभा गर्ने चाहिँ योजना, त्यस्तो रहर गरौँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त तपाईँले भनेको कुरा ठिकै हो एउटा कोणबाट कि अहिले चाहिँ मुलुकको जुन खालको मुलुक अहिले जुन ठाउँमा छ, मूलत राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध लड्नुपर्ने ठाउँमा छ। आर्थिक र वित्तीय सङ्कटलाई समाधान गरेर मुलुकले चाहेको समृद्धि र विकासको यात्रालाई अगाडि बढाउनु पर्ने ठाउँमा छ। र यस्ता मुद्दाहरूमा चाहिँ तपाईँले भन्नुभयो जस्तो सुशासनको मुद्दालाई हामीले कसरी कार्यान्वयन गर्ने, सुशासन नै के हो, यसलाई कसरी अगाडि बढाउने र सिँगै समाजलाई एउटा कोड अफ कन्डक्टभित्र कसरी एउटा आचार विधिभित्र कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँले ठिकै भन्नुभयो कि एउटा आम सहमतिको एउटा वृहत चाहिँ सभा होइन, आम सहमतिको पहिले त एउटा तपाईँले प्रोग्राम हुनु पर्यो।
बृहत सभा
आम सहमति के हो सुशासनको, के हो डेभलपमेन्टको, के हो परराष्ट्र नीतिको, के हो स्वास्थ्य नीतिको भन्ने विषयमा आम सहमतिको एउटा डकुमेन्ट बन्न जरुरी देख्छु मैले। त्यसरी हेर्दा तपाईँले भने अनुसार हेर्दाखेरि मुलुकलाई जब हाम्रो राजनीतिक मतभेद चाहिँ आफ्ना आफ्ना कार्यक्रमको आधारमा प्रतिस्पर्धाको माध्यमबाट अगाडि जाने भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने त तपाईँले त एउटा विकासको साझा मोडल, समृद्धिको एउटा न्यूनतम साझा मोडल सिङ्गो नगरे नि त न्यूनतम साझा मोडल त गर्न सक्नुहुन्छ, एउटा कोड अफ कन्डक्टको साझा मोडल त बनाउन सक्नुहुन्छ।
होलान्।
यो विधिमा जानका निम्ति एउटा सिँगै देशले एकचोटि गएर बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने, मेजर पोलिटिकल पार्टीहरू यसमा बसेर छलफल गर्नुपर्ने, गम्भीर हुनुपर्ने ठाउँमा चाहिँ हामी पुगिरहेछौँ, त्यो त दिशातर्फ पुगिरहेछौँ।
त्यही त, अब हरेक दलहरूले आफ्ना घोषणापत्रमा त सुशासन लेखेकै छन्।
त्यसै हुनाले लेख्नु कुरा एउटा हो, कार्यान्वयन गर्ने कुरा अर्को हो र कार्यान्वयनमा जाँदाखेरि हुने अवरोध पनि तपाईँलाई मैले देखाएँ नि त अघि, हुने अवरोध पनि।
हो। अब यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि नेकपा एमाले नेतृत्व गर्दैदेखि अझ कति राम्रो हुन्थ्यो होला?
हजुर, होइन, नेकपा एमाले त अहिले चाहिँ एकदम नै मैले भने कि यसको प्रायोरिटी चाहिँ सुशासन, समृद्धि र विकास हो। अहिले जनताले चाहेको पनि कुरा त्यही हो। त्यसको निम्ति सबभन्दा पहिले यो राजनीतिक स्थायित्व र अराजकतालाई चाहिँ एउटा हामीले ठेगान नलाइकन, होइन होइन ठिक छ, एउटा स्थायित्व चाहिँ एउटा यसले दिन्छ भन्ने एउटा आभास एउटा आएको छ।
राजनीतिक स्थायित्व त भइसक्यो नि, यहाँहरू अब ठुला दलहरू हुनुहुन्छ।
त जुन खालको एउटा अहिले पनि अराजकता सिर्जना गरेर अस्थिरतातर्फ धकेल्ने चाहिँ तत्त्वहरू अहिले पनि क्रियाशील छन्। कुनै व्यक्ति होलान्, केही संस्थाहरू होलान्, या सिस्टममाथि नै प्रश्न उठाएर आफ्ना गतिविधिहरू पनि सञ्चालन गरिरहेको परिस्थिति छ भने यो सबै परिस्थितिको आङ्कलन गरेर संविधानका पक्षधर शक्तिहरू एक ठाउँमा बसेर त्यसमा गम्भीर हुन र साझा मुद्दाहरूलाई चाहिँ एउटा सहमतिको दिशाबाट अगाडि लानुपर्ने चाहिँ एउटा ठाउँमा चाहिँ हामी पुगिरहेछौँ। र त्यसमा हामीले सँगसँगै यो राजनीतिक स्थायित्वको निम्ति पनि अहिले हामी जुन खालको निर्वाचन प्रणाली जुन तरिका अख्तियार गरेका छौँ त्यसमा पनि यसलाई संशोधन गरेर नयाँ एउटा उन्नत स्तरको एउटा निष्कर्षमा पुग्नुपर्ने भन्ने पनि हामीले सात बुँदे सहमतिमा यो कुराहरू उठाएका छौँ। र यो प्रक्रिया पार्टीमा इन्टरनली छलफल गर्न भनेका छौँ।
त्यो छलफल चाहिँ कहिले सुरु हुन्छ? अहिलेसम्म सुरु भएको छैन
त्यसले 10 वर्ष पछिपछि सरकारले एउटा मेकानिजम बनाउँछ र 10 वर्षमा संविधानको पुनरावलोकन हुने संवैधानिक व्यवस्था छ। त्यो पुनरावलोकनको संवैधानिक व्यवस्था अनुसार यसले कुनै कमिटी बनाउला या कुनै संयन्त्र बनाउला, त्यसपछि यसले औपचारिक छलफल चाहिँ यसले प्रारम्भ गर्छ।
भनेको चाहिँ 84को चुनाव अगाडि नै यो विषय फत्तै गर्नुहुन्छ, फत्तै गर्नुपर्नेछ।
त्यो अनिवार्य छ, त्यो गर्नै पर्छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँले जुन समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, मेरो पनि धेरै धेरै धन्यवाद छ सरोकार टिभीलाई।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको जागरण सभामा केन्द्रित रहेर मुलुकको समसामयिक राजनीतिका विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य अनि सोही पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।